नेपालगन्ज उपमहानगरपालिका यो देशकै नामबाट रहेको यो सहर, जो नेपालकै मलाई लाग्छ जेठो नगरपालिकामध्ये नेपालगन्ज उपमहानगरपालिका पुरानो नगरपालिकामध्ये र प्राचीन औद्योगिक नगरीको रूपमा चिनिएको यो उपमहानगरपालिका जुन किसिमले विकास गर्नुपर्ने, जुन किसिमले अगाडि बढ्नुपर्ने, मलाई लाग्छ नेपालगन्ज उपमहानगरपालिका द्रुत गतिमा विकास हुन सकेको अवस्था छैन। साबिकका वडाहरू तपाईँले नेपालगन्ज उपमहानगरपालिकाको हेर्नुभयो भने आज पनि त्यहाँका यातायात, स्वास्थ्य, शिक्षाको अवस्था जो स्थानीय सरकारले गर्नुपर्ने आधारभूत शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरूलाई, ट्राफिक व्यवस्थापनका कुराहरूलाई र यो सहरलाई सुन्दर कसरी बनाउने भन्ने कुरा मलाई लाग्छ चुनौतीको विषय छ। त्यसकारण नेपालगन्ज उपमहानगरपालिका यो दुईवटा सुदूरपश्चिम कर्णाली प्रदेश र लुम्बिनी प्रदेशकै मुटुमा रहेको यो नेपालगन्ज उपमहानगरपालिकालाई, जहाँ हामीसँग सीमा क्षेत्र पनि रहेको छ भने अन्तर्राष्ट्रिय विमानस्थल रहेको र आफैमा यो नेपालगन्ज उपमहानगरपालिका सामाजिक रूपले विविधताले भरेको, जातीय रूपले विविधताले भरेको यो सहर एउटा पर्यटकीय रूपले, शिक्षाको रूपले, स्थानीय रूपले यी सबै कुराले गर्दा नेपालगन्ज उपमहानगरपालिकालाई कसरी अब्बल रूपमा अगाडि बढाउन सकिन्छ, नेपालगन्ज उपमहानगरपालिकालाई साँच्चीकै यो देशमा नेपालगन्जलाई चिनाउनका निमित्त माता बागेश्वरीको शक्तिपीठ रहेको ठाउँ, यसलाई कसरी विकास गर्न सकिन्छ, नेपालगन्ज उपमहानगरपालिका नेपालगन्ज हेर्न जाउँ भन्ने एकचोटि मान्छेलाई लागोस् र यहाँको स्वास्थ्य क्षेत्रमा हेर्नुभयो भने नेपालगन्जमा ठुलो भूमिका रहेको छ। विगतका यो 24वटा जिल्लालाई लिएर यहाँका स्वास्थ्यहरूलाई जुन अझ बढी यो भेरी अस्पताललाई कम्तीमा पनि हामीले मेडिकल कलेजको रूपमा स्थापना गर्न सक्यौँ र आज पनि मलाई लाग्छ शिक्षा स्वास्थ्यहरूका पहुँचमा विभिन्न परिवारको पहुँच आजसम्म पुग्न सकेको छैन। राज्यले दिने सामाजिक सुरक्षाहरूका भत्ताहरूको कुरा गर्नुभयो भने सामाजिक सुरक्षा भत्ता दिएकै नाममा आज ब्याङ्कमा वृद्ध आमा बुवाहरू घन्टौँ लाइन लागेर घाममा, बर्खामा, पानीमा 4-4 5-5 घन्टा लाइनमा लागेर भत्ता लिनुपर्ने अवस्था छ। आज त्यसलाई सहज रूपमा त्यो भत्ता प्राप्त गर्ने आमा बुवाहरूलाई र ब्याङ्किङ प्रणाली मार्फत पनि आज हामीले जोड्नुपर्ने स्थानीय तहको दायित्व छ र त्यो वृद्ध भत्तालाई सरल तरिकाले आमा बुवाको घरसम्म पुगोस् भन्ने मेरो एउटा पहिलो प्राथमिकता रहन्छ। र स्वास्थ्यको क्षेत्रमा र विपन्न बालबालिकाहरूका क्षेत्रमा यी सबै विभिन्न यतावत धेरै क्षेत्रहरू छन् मलाई लाग्छ जहाँ हामीले नेपालगन्ज उपमहानगरपालिकामा मैले मेयरको उम्मेदवारी दिँदा म सबै क्षेत्रलाई समेटेर र युवाहरूका सवालमा होस्, विभिन्न यी सबै सेक्टरमा सबैको सम्बोधन गर्दै मलाई लाग्छ म सबैतिरबाट ती सम्बोधन गर्ने काम मेरो उम्मेदवारीमा रहन्छ।